शिरमा रातो डोरी भन्ने ट्र्याक छ, त्यसलाई प्ले गरिदिनुहोस्। मेला 2077 मा पाल्नुहुने तपाई सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण गीत संगीत प्रेमीहरू, मेरा फ्यान शुभचिन्तक आफन्तजनहरू र सिङ्गो गीत संगीतलाई माया गर्ने तपाई सम्पूर्णलाई म तपाईहरूकै आफ्नो मान्छे, तपाईहरूले माया गरेको मान्छे, म लोक गायक पुस्कर शर्माको दुई हात जोडेर नमस्कार छ। हैन त? तर तपाईहरूलाई पक्कै पनि लाग्दैन कि कुनै बेला तिम्रो घरमा नौबती बजाउँदा मलाई लान्छन् जो शङ्ख फुकेर भन्ने खुमन अधिकारीको सुमधुर स्वरमा त्यो हरियो बाँसमा सेतो कात्रोले बेरिएर मरेको अभिनय गर्ने, त्यो हरियो बाँसमा सुत्ने मान्छे त यही पुस्कर शर्मा थियो। मन दुखाए होला, सरी भन्न चाहन्छु। वर्षौंदेखि, आज 5 वर्षदेखि तपाईहरूलाई त्यही एउटा गीतको सरी माग्न आएको छु। ए साथी सम्झनामा हो तिम्रो लागि यो संसारै रोयो तर तिमी नरोई नरोई। तपाईको आवाज यो स्टेजमा पुर्याइदिनुहोस् है त फेरि है। निर्माया पक्कै मर्छु म। सम्झना आइरहन्छ, म त्यही गीत सुनाउँछु, तपाईँहरू सँगसँगै गाइदिनु होला। गीत हो 2068 सालको, 10 वर्ष हुन लागेछ। सम्झना आइरहन्छ, तपाईँहरूले माया गरेको यो गीत गाउन मन लाग्छ। मैले धेरै गाएँ, अब साँच्चीकै गाउने भने धेरै दिन लाग्छ गाउँदै जाँदा, तर तपाईँहरूको साँच्चीकै मनमा बसेका गीतहरू मध्येको केही गीतहरू तपाईँहरूलाई सुनाएँ। ओके, फिल्म हेरौँला। ल, धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद छ मेरो प्रिय भाइ, ह्यान्डसम भाइ, सुमधुर स्वरका धनी दिपु मगर। ऐतिहासिक भोटे मेला 2077 मा पाल्नुहुने तपाईँ सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण गीत संगीत प्रेमीहरू, मेरा फ्यान शुभचिन्तक आफन्तजनहरू र सिङ्गो गीत संगीतलाई माया गर्ने तपाईँ सम्पूर्णलाई म तपाईँहरूकै आफ्नो मान्छे, तपाईँहरूले माया गरेको मान्छे, म लोक गायक पुस्कर शर्माको दुई हात जोडेर नमस्कार छ। एकचोटि सबैले हात माथि राखेर ताली बजाइदिनुहोस् न, मलाई हेर्न मन लाग्यो। धेरै धेरै धन्यवाद छ। विशेष गरी मलाई यहाँ निम्ता गर्नुहुने मेरो आत्मीय मित्र, मेरो भाइ राजवीर जयसवाल, जसले मलाई हरेक महोत्सवमा, मेलामा, हरेक प्रोग्राममा दाइ आइदिनु पर्यो भन्नुहुन्छ, उहाँलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। आयोजक मित्रहरू, मेरो मित्र द्रोणजी, दीपकजी, उहाँहरूलाई पनि म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। सम्पूर्ण मेरा प्यारा मिडियाकर्मी साथीहरू, जसले आज मलाई 17 वर्षदेखि लगातार फलो गर्दै हुनुहुन्छ, माया गर्दै हुनुहुन्छ, मेरा हरेक राम्रा पक्षलाई तपाईँमाझ पुर्याउने कोसिस गर्नुहुन्छ, सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी मञ्चमा आसीन सम्पूर्ण मेरा कलाकार भाइ, सानो भाइ, सानो भाइ भनौँ कि छोरा भनौँ होइन, सानो छोरो सचिन परियार, ससाना भाइ बहिनीको मनमुटुमा बसेको मात्रै होइन कि हाम्रो पनि मनमुटुमा बसेको भाइ हो यो, हो कि होइन? होइन त? ल हेर्नुहोस्, भविष्यमा हामी जस्तै अलिकति सबैले मन पराउने, माया गर्ने त्यो एउटा तारा बनोस्। सचिन परियार भाइलाई म शुभकामना दिन चाहन्छु। अहिले हामीले सिकाउँदै सिकाउँदै गाउन लगाउँला, शब्दहरू सिकाउँदै गाउन लगाउँला, यसो भन भन्दै भन्न लगाउँला, त्यही त हो शिक्षा, जसले पछि केही नभनिकन आफै भन्न सिकोस्। म यो शुभकामना दिन चाहन्छु मेरो भाइलाई। त्यसै गरी सम्पूर्ण वाद्ययन्त्र साथीहरू, मञ्चमा आसीन सम्पूर्ण कलाकार मित्रहरू, सम्पूर्ण प्रतिष्ठानका जिल्ला प्रदेशका साथीहरू, सबैलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। सम्पूर्ण सुरक्षाकर्मी मित्रहरू, सबैलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु र प्रविधिमा रहेर साथ दिने साथीहरूलाई पनि म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई लाग्न सक्छ, तपाईँहरू भन्दा पनि यी ससाना बच्चाहरूलाई लाग्न सक्छ कि यो पुस्कर शर्मा को रहेछ, लामो कपाल पालेको थियो, कानमा मुन्द्रा लगाएको थियो, 17 वर्ष भयो गीत गाउन लागेको भन्थ्यो, म त बल्ल 10 वर्षकी भएँ, म त बल्ल 7 वर्षको भएँ। तर तपाईँहरूलाई पक्कै पनि लाग्दैन कि कुनै बेला तिम्रो घरमा नौबती बजाउँदा मलाई लान्छन् जो शङ्ख फुकेर भन्ने खुमन अधिकारीको सुमधुर स्वरमा त्यो हरियो बाँसमा सेतो कात्रोले बेरिएर मरेको अभिनय गर्ने, त्यो हरियो बाँसमा सुत्ने मान्छे त यही पुस्कर शर्मा थियो 2064 सालमा। तपाईँहरूलाई सम्झना आउँछ? अलि जोडले भन्नु, सम्झना आयो? म जिउन सक्दिन मुटु जलाई जलाई,
तिमी जीवन तिमी नै मृत्यु, नछोड है मलाई।
ल हेर्नुहोस्, सचिन परियार पनि पुस्कर शर्माको फ्यान जस्तो लाग्यो हो।
नछोड्ने हो त?
नछोड्ने हो नि त, माया गरेपछि छोड्नु हुँदैन है। ओके, म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई भनेर अँधेरी रातमा हातमा लालटिन बालेर मन्दिरको बाहिरपट्टि, त्यही पनि कसलाई भन्दा अर्काकी श्रीमतीलाई, कति बेला श्रीमान सुताएर आउँছি भनेर रुँदै रुँदै पर्खेर बस्ने पनि त यही पुस्कर शर्मा थियो। सम्झना आयो तपाईँहरूलाई? ओके, यस्तै यस्तै होला। सरी भन्न चाहन्छु, वर्षौंदेखि, आज 5 वर्षदेखि तपाईँहरूलाई त्यही एउटा गीतको सरी माग्न आएको छु। हुन त मैले अलिकति नयाँ काम गरेको हुँ। कहिलेकाहीँ नयाँ काम गर्दा समाजमा त्यसलाई सजिलैसँग स्वीकार्न समय लाग्छ।
त्यसलाई स्वीकारेर त आज म यो स्थानमा छु जसले तपाईहरुको माया पाइरहेको छु, हो कि होइन? ल सबैले रमाइलो गर्नुहोस्। म तपाईहरुलाई सँगसँगै मेरा गीत संगीतहरू सुनाउँछु। म सुरुमा गीत तपाईहरुलाई सुनाउँछु जसलाई हामीले गुमायौँ, ए साथी सम्झनामा आऊ है। मन्जु महत जस्ती एक हुनहार महिला गायिका सुमधुर स्वरकी धनीलाई हामीले स्कुटी दुर्घटनामा गुमाउँदाखेरि मैले एउटा गीत गाएको थिएँ, ए साथी सम्झनामा आऊ है। त्यही गीतबाट मैले स्टेजमा गीत सुरु गर्ने गरेको छु। म सुनाउँछु, तपाईहरू आनन्द लिँदै जानुहोस्, रमाइलो गर्दै जानुहोस्, माया गर्दै जानुहोस्। ए साथी सम्झनामा तिम्रो लागि यो संसारै रोयो तर तिमी नरोई नरोई जाऊ हो। गयो माया हो काली गङ्गा तरेर, हो कि होइन? अब एउटा काम गरौँ है, मलाई भन्दा धेरै तपाईहरुलाई गीत गाउन आउँछ, तर कहिलेकाहीँ जान्ने मान्छे, राम्रो गाउने मान्छेले पनि स्टेज पाएको हुँदैन। कतिलाई लाग्न सक्छ मैले पनि मिठो गाउँथेँ नि, मलाई पनि यो स्टेज दिए हुन्थ्यो नि भन्ने कतिलाई लाग्न सक्छ। अब स्टेजमै आएर गायक बन्ने पनि होइन, तल गाउनेहरू पनि हामीभन्दा सुमधुर स्वरका धनीहरू हुन सक्नुहुन्छ। मैले आधी गाउँछु, आधी तपाईँहरूले छोपिदिनुहोस्, हुन्छ कि हुन्न? ओके, सँगसँगै गाउनुहोस् है त। निर्माया, अझै जोडले तपाईँको आवाज यो स्टेजमा पुर्याइदिनुहोस् है त। फेरि है। निर्माया पक्कै मर्छु म देख्न पाउँदैनौ, म जिउन सकिदिन तिमी जीवन तिमी नै मृत्यु हौ, छोड्दिन है तिमीलाई। हुन्छ? ओके, केही भन्न मन छ? ओके, नाच्न मन छ? ओके, ठिक छ। तपाईहरुले सबैले साथ दिनुहोला। म तपाईहरुलाई क्रमशः सेन्टिमेन्टलबाट रमाइलोतिर लैजानेछु। मेरो नयाँ गीत के दिउ मायालाई चिनो के दिउ मायालाई भन्ने गीत भर्खर भर्खर बजारमा आएको छ, त्यो पनि सुनाउने कोसिस गर्नेछु। अब भने तपाईहरुले एकदमै मन पराएको त्यही गीत जसले मलाई पुस्कर शर्मा बनायो। भनिन्छ नि, माया गरेको मान्छे पुरानै भए पनि सम्झना आइरहन्छ, सधैँ सम्झना आइरहन्छ। म त्यही गीत सुनाउँछु, तपाईहरु सँगसँगै गाइदिनु होला, ताली बजाइदिनु होला। त्यहाँ मुटु जलाई जलाई भन्ने ट्र्याक छ, त्यसलाई प्ले गरिदिनुहोस्। पक्कै पनि ल्यापटप हामीले पठाएका छौँ, त्यहाँ प्ले गरिदिनु होला। अलिकति हात देखाइदिनुहोस् त तपाईँ बस्नेहरू सबैजना, हो अलिकति माथि।
चाहेर मुटु जलाई जलाई जिउन सक्दिन मुटु जलाई जलाई तिमी जीवन तिमी नै मेरो हौ। आमाहरू पनि ताली बजाउनु भएको छ, बुवाहरू सबैलाई नमस्कार छ फेरि पनि।
गीत हो 2068 सालको, 10 वर्ष हुन लागेछ। सम्झना आइरहन्छ, तपाईँहरूले माया गरेको यो गीत गाउन मन लाग्छ। र अर्को गीत सुनाउँछु म तपाईँहरूलाई, हो भन निर्माया आउँछु आउँदिनौ, त्यसपछि बल्ल नाच्ने गीत है। बल्ल यो बार भाँच्नुपर्छ बल्ल, हुन्छ?
ओके, फेरि भाँच्नुपर्छ भनेर भाँच्ने चाहिँ होइन, भाँच्न खोजे जस्तो गर्ने के। मैले धेरै गाएँ, अब साँच्चीकै गाउने भने धेरै दिन लाग्छ गाउँदै जाँदा, तर तपाईहरुको साँच्चीकै मनमा बसेका गीतहरू मध्येको केही गीतहरू तपाईहरुलाई सुनाएँ। नजिक भए मलामी आइदिनु है साथी, ममरेको खबर पाए मेरो बारे गीत लेखेर गाइदिनु है साथी। यस्तो यस्तो गीतहरू पनि मैले गाएको थिएँ, तर अब भने तपाईहरुलाई म रमाइलोतिर लान्छु, रोमान्टिकतिर लान्छु, रमाइलो गीत सङ्गीततिर लान्छु। त्यहाँ दिल जलायो मेरो भन्ने ट्र्याक छ, त्यसलाई प्ले गरिदिनुहोस्। अब नाच्नुपर्छ है। बोले सिकेलु बरेको छायाले सिमरीले मन जलायो मेरो, माया गर्छु भन्नेले दिल जलायो मेरो। त्यहाँ शिरमा रातो डोरी भन्ने ट्र्याक छ, त्यसलाई प्ले गरिदिनुहोस्। शिरमा रातो डोरी। ओके, शिरमा रातो डोरी, शिरमा रातो डोरी। भेटाउनु भयो? सबैले भन्नुहोस् एकचोटि, कस्तो लाग्यो? साँच्चीकै राम्रो लाग्यो? मलाई के शङ्का लाग्छ भने मैले गाएको राम्रो त होइन, तर तपाईहरुले मलाई माया गर्नुहुन्छ, हो कि होइन? हो होइन? भनेपछि मैले गाएको राम्रो छैन? ओके, मैले गाएको पनि राम्रो लाग्यो अनि तपाईँको माया पनि मसँग छ, यही भन्न खोज्नु भएको हो। ओके, म अर्को गीत सुनाउँछु। ओके, यो बार भाँचिन्छ कि भन्ने डर पनि भएछ, म घुमे घुमे गाउँछु। ओके, हस्, thank you. घुमे घुमे गाउँछु है। ओके, अब म अर्को गीत सुनाउँछु। कुन गीत सुनाऊ? झुम्के बुलाकी, झुक्क्यायो मलाई झुम्के बुलाकीले, होइन? ओके, फिल्म हेरौँला होइन? ओके, म अर्को गीत सुनाउँछु तपाईँहरूलाई, झुम्के बुलाकी। ओके, ट्र्याक प्ले गरिदिनुहोस्। झुक्यायो मलाई झुम्के बुलाकीले, झुम्के बुलाकी, झुक्यायो मलाई झुम्के बुलाकीले, झुम्के बुलाकी, झुक्यायो मलाई झुम्के बुला, झुम्के बुला, झुम्के बुलाकीले। कानमा लाउने झुम्का। ल, धेरै धेरै धन्यवाद छ। दिपुजी, के भन्नु छ? छैन नि? अब म अर्को गीत सुनाउँछु है तपाईँहरूलाई, हुन्छ? तपाईँहरूले गरिन्छ त्यो अर्को चोटिलाई सजिलो हुन्छ। त्यहाँ के थियो मायालाई चिनो भन्ने गीत छ, त्यो माया छ मेरो होइन, सम्पूर्ण मेरा फ्यान, शुभचिन्तक, भाइ बहिनी, आफन्तजन, सबै गीत सङ्गीत प्रेमीलाई, कलाकारलाई माया गर्ने तपाईँहरू सबैलाई म भगवानको रूप दिएको मान्छे। आजभन्दा 17 वर्ष अगाडि एउटा क्यासेट निकाल्ने चलन हुँदा पनि त्यो क्यासेटको बाहिरपट्टि श्रोता नै मेरो भगवान हुन् पुस्कर शर्मा भनेर लेखेको अहिले पनि त्यो कभर भेटाउनुहुन्छ तपाईँ र म त्यो बेलादेखि जिन्दगीको सुरुवातसँगै तपाईँलाई भगवान मानेको मान्छे हुँ। आजभोलि त दर्शक आइदिए भगवान, नआइदिए न भगवान भन्ने पनि हुनसक्छ, तर मलाई त्यस्तो लाग्दैन कि म जहाँ जान्छु त्यहाँ तपाईँको माया पाइरहेको छु। यति भन्दै सम्पूर्ण मिडियाकर्मी साथीहरू, आयोजक मित्रहरू, द्रोणजी, राजवीर भाइ अनि दिपकजी, सम्पूर्ण टिमहरू, सम्पूर्ण प्रतिष्ठानका साथीहरू, दिपुजी अनि सम्पूर्ण कलाकार मित्र अमृत भाइ, सिर्जु बहिनी, हाम्रो सचिन परियार, सचिनको ड्याडी अनि माइला बा, मैले अघि नै बिर्सेछु मेरो माइला बालाई माइला बा भनेर भन्छु। हुन त उहाँहरूमा उमेरको हिसाबले र पढाइको हिसाबले एउटै हो, तर उहाँ मेरो ड्याडी जस्तो देखिन थाल्नुभएको छ दाढी फुलेर, साँच्चीकै फुलेर, कपाल फुलेर। फेरि पुस्कर शर्मा पनि त्यत्रै बुढो होला, कपालमा मेहन्दी लगाएर ह्यान्डसम देखियो कि भन्ने नलागोस् होइन, तर उहाँलाई पनि म हृदय सम्मान दिन चाहन्छु। सबै मित्रहरू, अतिथिज्यूहरू सबैलाई म हृदयदेखि सम्मान दिन चाहन्छु। कति साथीहरूलाई मैले पहिला बिर्सेको भए पनि म सबैलाई हृदयदेखि सम्मान दिन चाहन्छु। यहाँ वाणिज्य सङ्घ, व्यापार सङ्घ लगायतका संस्थाहरूबाट पनि यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूलाई पनि म हृदयदेखि सम्मान दिन चाहन्छु। सम्पूर्ण सङ्घ संस्थाका साथीहरूलाई पनि म हृदयदेखि सम्मान दिन चाहन्छु, विशेष गरी मिडियाकर्मी, पत्रकार मित्रहरू। त्यसै छुटेको भए पनि उहाँहरूलाई पनि सम्झिन चाहन्छु जो छुट्नु भयो होला। यति भनेपछि छुट्नु भएन, नाम भन्नु मात्रैमा छुट्नु होइन। सबैलाई सम्मान व्यक्त गर्दै प्राविधिक मित्रहरूलाई पनि हृदयदेखि धन्यवाद। सायद मैले गाउँदा अझ मिठो आवाज बनाइदिनु भएका उहाँहरूले, होइन हो कि होइन? उहाँहरूलाई पनि धन्यवाद छ। र सबै तपाईँहरूलाई हृदयदेखि सम्मान व्यक्त गर्दै तपाईँको वान्स मोरलाई मुटुमा राख्दै, तपाईँको मायालाई मुटुमा राख्दै म बिदा चाहन्छु। सबैले जति हुनुहुन्छ तपाईँ सबैले एकचोटि मलाई ताली बजाएर बिदा दिनुहोला। धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। Thank you very much, thank you.